बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। प्रिय दर्शकवृन्दहरू, आजको शीर्षक रहेको छ श्रीमतीसँग राम्रो व्यवहारबारे अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको केही सान्दर्भिक उपदेशहरू। हरेक श्रीमानहरूका निम्ति मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आदेश र उपदेशका केही हदीसहरू तपाईहरूसँग समक्ष राख्ने जमर्को गरेको छु र अल्लाहसँग दुआ गर्दछु यो उपदेश हरेक मुस्लिम पुरुषहरूका लागि अल्लाहको आज्ञा पालन र अल्लाहको प्रसन्नता प्राप्तिका लागि मद्दत मिलोस्। अल्लाहका अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सबैभन्दा उत्तम मोमिन आस्थावान त्यो हो जसको आचरण बानी बेहोरा सबैभन्दा उत्तम होस् र तिमीहरूमध्ये सबैभन्दा उत्तम व्यक्ति त्यो हो जुन आफ्नो श्रीमतीको लागि सबैभन्दा उत्तम आचरणको होस्। हदीस संग्रह तिर्मिजी। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, महिलाहरूसँग राम्रो व्यवहार गर्ने बारे मेरो उपदेशलाई, मेरो नसिहतलाई स्वीकार गर, किनकि महिलाको सृष्टि करङको हड्डीबाट द्वारा गरिएको हो र करङको माथिल्लो भाग सबैभन्दा बाङ्गो हुन्छ। तसर्थ यदि तिमी त्यसलाई सिधा पार्न खोज्यौ भने तोडिदिनेछौ र यदि त्यसै अवस्थामा छाडिदियौ भने त्यो टेढो अर्थात् बाङ्गो हुनेछ। त्यसैले महिलाहरूसँग भलाइका साथ पेश आउने बारे मेरो उपदेश स्वीकार गर। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, आस्थावान पुरुषले आस्थावान महिलासँग घृणा नगरोस्। यदि उनको एउटा आदत, एउटा बानी उसलाई मन पर्दैन भने अर्को बानीले उसलाई खुसी पार्न सक्छ। हदीस संग्रह तिर्मिजी एवं मुस्लिम। यसै गरी अल्लाहका अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहको नजिक सबैभन्दा महापापहरूमध्ये यो पनि हो कि कुनै व्यक्तिले कुनै महिलासँग निकाह गर्छ र आफ्नो चाहना र स्वार्थ पूरा भइसकेपछि उसलाई अल्पत्र छाडिदिन्छ र उसलाई उसको महर पनि फिर्ता गर्दैन। हदीस संग्रह सही हाकिम। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सुन है, तिम्री श्रीमतीप्रति तिम्रो हक छ, अधिकार छ। तिमीमाथि पनि तिम्री श्रीमतीको हक छ। तिम्रो हक तिम्री श्रीमतीमाथि यो हो कि तिमी जसलाई मन पराउँदैनौ, चाहे त्यो महिला होस् वा पुरुष, उनीहरूलाई उनीले तिम्रो ओछ्यानमा नबसालुन्, न त उनीहरूलाई आफ्नो घरमा आउने अनुमति दिउन् र उनको अधिकार तिमीमाथि यो छ कि एहसान अर्थात् भलाइका साथ उनीहरूलाई खुवाऊ र लगाउने कपडा आदि देऊ। हदीस संग्रह तिर्मिजी। अल्लाहका अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाह त्यो मानिसमाथि कल्याण गरून्, दया गरून् जसले रातिमा उठेर रात्रिकालीनको नमाज अर्थात् तहज्जुदको नमाज पढ्छ र आफ्नो श्रीमतीलाई पनि नमाजको लागि उठाउँछ। यदि उनी नमाजको लागि उठ्न मानिनन् र उसले उठाउनका लागि पानी छर्कियो, उक्त मानिसमाथि अल्लाह कल्याण गरून्। अबु दाउद र अहमदले यस हदिसलाई बयान गर्नुभएको छ र शेख अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ। अल्लाहका अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हिसाब किताबको दिन, महाप्रलयको दिन अल्लाहको नजिक सबैभन्दा घृणित घटिया व्यक्ति, नीच दर्जाको त्यो हुनेछ।
जसले रातको समयमा आफ्नी श्रीमतीसँग सम्भोग गर्छ र दिनको अवस्थामा उनीहरू बीच भएको गोप्य कुरालाई आफ्ना साथीहरूसँग बयान गर्दै हिँड्छ। हदीस संग्रह मुस्लिम। अल्लाहका अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले न त कहिल्यै आफ्नो नोकरमाथि हात उठाउनुभयो न त आफ्नी श्रीमतीहरूमाथि नै। हदीस संग्रह मुस्लिम। आदरणीय अनस रदियल्लाहु ताला अन्हु बयान गर्नुहुन्छ कि मैले अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको 10 वर्ष सेवा गरेँ, तर उहाँले मलाई कहिले उफसम्म भन्नु भएन। यसै गरी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहको प्रसन्नताका लागि जुन कुनै चिज तिमी आफ्नो श्रीमतीमाथि खर्च गर्छौ त्यसमा तिमीलाई त्यसको अजर अर्थात् पुण्य दिइन्छ। यहाँसम्म कि आफ्नी जीवन सङ्गिनीको मुखमा जुन लुक्मा अर्थात् गाँस हाल्छौ त्यसको पनि तिमीलाई अजर वा पुण्य प्राप्त हुन्छ। हदीस संग्रह बुखारी र मुस्लिम। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिम्रो आफ्नो पत्नीसँग सम्भोग गर्नु पनि सदका अर्थात् दान हो। मानिसहरूले भने, हे अल्लाहका सन्देष्टा, हामीहरूमध्ये कुनै व्यक्ति आफ्नो यौन चाहना पूरा गर्दा त्यसमा पनि पुण्य वा अजर प्राप्त हुन्छ? अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिम्रो यसबारे के ख्याल छ, के राय सल्लाह छ? यदि उसले आफ्नो यो चाहना नाजायज तरिकाले पूरा गर्यो भने के ऊ पापको भागीदारी हुँदैन? यसै गरी उसले जायज तरिकाले आफ्नो चाहना पूरा गर्छ भने उसलाई अजर वा पुण्य प्राप्त हुन्छ। हदीस संग्रह मुस्लिम। यसै गरी अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब तिमीहरूमध्ये यस्तो व्यक्ति निकाहको पैगाम लिएर आउँछ जसको चरित्र र धार्मिक अवस्था तिमीलाई मनपर्छ भने उसँग आफ्नो छोरीको विवाह गरिदेऊ, निकाह गरिदेऊ। यदि तिमीले यस्तो गरेनौ भने धरतीमा फितना र अति नै फसाद अर्थात् उपद्रव मचिनेछ। सहीहुल जामे लिलबानी। यसै गरी अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुन व्यक्तिको दुई श्रीमती हुन् र उनीहरू बीच इन्साफ नगरी उसको झुकाव एकतर्फ हुन्छ भने हिसाब किताबको दिन यस्तो अवस्थामा आउनेछ कि उसको शरीर एकतर्फ झुकेको हुनेछ। हदीस संग्रह अबु दाउद। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, महिलाहरूसँग चार चीजको कारण निकाह गरिन्छ: उसको धन, उसको कुल खानदान, सुन्दरता र दीन अर्थात् धर्म हेरेर। तसर्थ तिमी धार्मिक महिलालाई, धर्मको ज्ञान भएको महिलालाई रोज। यदि तिमीले यस्तो गरेनौ भने तिम्रो दुवै हात माटोले भरिएको हुनेछ। हदीस संग्रह बुखारी र मुस्लिम। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हे अब्दुल्लाह, म समक्ष खबर पुगेको छ कि तिमीले दिनभरि रोजा राख्छौ, रातभरि कियाम अर्थात् रात्रिकालीनको नमाज पढ्छौ। अब्दुल्लाह बिन अम्रले जवाफ फर्काउनुभयो, हजुर हे अल्लाहका सन्देष्टा, म यस्तै गर्छु। फेरि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यस्तो नगर, रोजा राख र इफ्तार पनि गर, रातिमा कियाम पनि गर र सुत्ने पनि गर, किनकि तिम्रो शरीरको तिमीमाथि अधिकार छ, तिम्रो आँखाको पनि तिमीमाथि हक छ र तिम्री श्रीमतीको पनि तिमीमाथि हक छ। हदीस संग्रह बुखारी। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमीहरूमध्ये कसैले आफ्नी श्रीमतीलाई गुलाम र नोकरलाई झैँ कोर्रा नहानोस्। हदीस संग्रह बुखारी। माविया बिन हिदाह रदियल्लाहु अन्हुले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग सोध्नुभयो, हे अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हाम्री श्रीमतीको हामीमाथि के अधिकार छ? जवाफमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जब तिमी केही कुरा